यहाँनिर सबैभन्दा सुरुमा तपाईहरु जानुहोस् क्रोम वेब स्टोर, यहाँ हेर्नुहोला क्रोम वेब स्टोर टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि यो सुरुको अप्सन आउँछ क्रोम वेब स्टोर भन्ने, गुगल क्रोम भन्ने, यसलाई ओपन गर्नुहोला। त्यसपछि तपाईको यहाँ एक्सटेन्सन आउँछ। यहाँनिर एउटा इम्पोर्टेन्ट एक्सटेन्सन म सर्च गर्न लागिरहेको छु, रिड गर्ने, रिड अलाउड भनेर सर्च गर्नुहोला। तपाईहरुको यो अप्सन आउँछ। मैले चाहिँ पहिल्यै एड गरिसकेकोले यहाँ आएको छैन, त्यसको लागि यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको यहाँनिर यस्तो आउँछ। यहाँनिर रिमुभ फ्रम क्रोम छ, मैले पहिला एड गरेकोले म अहिले रिमुभ गर्छु एकचोटि। ल, तपाईहरुले यसलाई यस्तो एड टु क्रोम भन्ने पाउनुहुन्छ, यसलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईको एड एक्सटेन्सन भन्छ, एक्सटेन्सनमा एड गरिदिनु होला। त्यसपछि चेकिङ हुँदैछ, एकछिन वेट गर्नुहोस् र तपाईको यहाँनिर एक्सटेन्सन बारमा गएर बस्नेछ एक्सटेन्सन, यो डिस्प्ले दिन्छ। त्यसपछि तपाईको यो एक्सटेन्सन भयो। तपाईले यसलाई सपोज यहाँनिर म गएँ, एउटा केही पढ्न लगाउनु पर्यो यो कुरालाई। अब यहाँ खोलेर हामीले गरिसकेपछि त धेरै राम्रो फाइलहरू हुन्छ, त्यसलाई पढ्नलाई सजिलै हुन्छ।
eStudio uses to highlight keywords in source code files. Ultra Edit includes several pre-configured Word files for most popular programming languages, so you don't need to add or configure W.
यसरी तपाईको कुनै कुरो छ भने नेपाली, इङ्ग्लिस जुनसुकैमा पनि यसले रिड गर्छ, पढेर आफूले सुन्न पनि सकिनेछ। त्यसरी नै अर्को एउटा अझै एउटा इम्पोर्टेन्ट एक्सटेन्सनको म कुरा गर्न लागिरहेको छु। यिनीहरू त्यही अघिकै जस्तो गरी गएर तपाईले सर्च गर्नुहोस् क्लासरुम, गुगल क्लासरुम, गुगल क्लासरुम भनेर सेयर टु गुगल क्लासरुम भनेर यहाँ आउँछ। यसलाई क्लिक गर्नुहोला र यहाँनिर मैले एड गरिसकेको छु पहिला, यहाँनिर मैले अहिले रिमुभ गरिनँ। यहाँनिर एड टु एक्सटेन्सनमा क्लिक गर्ने बित्तिकै तपाईको यहाँ गएर एक्सटेन्सन बस्नेछ। र यसलाई तपाईले केही कुरो यसरी वेबमा सर्च गर्नुभयो, तपाईको मेलमा केही कुरो आएको छ, त्यस्तो छ, यी विभिन्न कुराहरू तपाईले आफ्नो गुगल क्लासरुममा यहाँ कुनै कुरा पढ्नुभयो अथवा हेर्नुभयो, बुकहरू सर्च गर्नुभयो, त्यो कुरालाई मैले क्लासरुममा राख्दिन पा मेरा लर्नरहरूलाई सेयर हुन्थ्यो भन्ने लाग्यो भने तपाईले यहाँनिर कुन कुरो खोलेर पढ्दै हुनुहुन्छ त्यो कुरोलाई चाहिँ डाइरेक्ट यहीँबाट तपाई यो एक्सटेन्सनमा जानुभयो भने तपाईको क्लासरुम पुरै नखुले पनि यहाँबाट यो जे कुरा तपाईले गर्नुभएको छ त्यो कुरो डाइरेक्ट जान्छ। अब मेरो यहाँनिर धेरैवटा क्लासरुम छन्, जस्तो मैले 10B लाई यो कुरो सेयर गर्न लाग्यो भने यहाँ आइसकेको छ। यहाँ हेर्नुहोला, यहाँ तपाईले पढ्दाका कुराहरू जे खोल्नु भएको छ त्यो कुरो चाहिँ यहाँ फर्स्ट गर्नुभयो भने तपाईको डाइरेक्ट त्यो गुगल क्लासरुममा सेयर हुन्छ। तपाईले कुनै बुक पढ्दै गर्नुहुन्छ, कुनै आर्टिकल पढ्दै गर्नुहुन्छ, कुनै भिडियो हेर्दै हुनुहुन्छ, त्यो कुरो तपाईहरूले डाइरेक्ट यहाँ पज गर्नुभयो भने सेन्ड गर्न सक्नुहुन्छ आफ्नो गुगल क्लासरुममा। यस्तै धेरै एक्सटेन्सनहरू छन्। म बाँकी भिडियोहरूमा अति आवश्यक भिडियोहरू लिएर आउनेछु। त्यसको लागि तपाईले लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त, आजलाई धन्यवाद।